2083 सालको लागि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले 2083 सालको लागि धनु राशिको लागि यो केतु ग्रहको प्रभाव के कस्तो रहेको छ, केतुले तपाईलाई शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि के कस्ता प्रभावहरू रहेको छ त्यसको बारेमा पनि चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र नयाँ साल 2083 सालको तपाईलाई हार्दिक मङ्गलमय शुभकामना छ। देश विदेश या संसारका कुनै पनि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँले त्यहीँको समय अनुसारको चिना, तपाईँको बच्चाहरूको चिनाहरू बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। जस्तै ग्रह शान्ति, तन्त्र मन्त्र, यन्त्र, वास्तुसँग सम्बन्धित सपनाका फलका बारेमा लगायत तपाईँको लागि कुनै पनि भागवत कथा, पुराण आदि स्वस्ति शान्तिहरू लगायत तपाईँको लागि हर प्रकारको समस्या, पितृकार्य लगायत विभिन्न कथा वाचनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आजको विशेष श्रृङ्खला धनु राशिको बारेमा केतु ग्रहले 2083 सालमा के कस्तो फल दिँदैछ त्यसको बारेमा चर्चा गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, आँटेको पुरा होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर आजको विषयमा मैले एकदमै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियो निकै महत्त्वपूर्ण छ। राधेश्याम। धनु राशिमा केतुको गोचरले यसले भाग्य, विश्वास, सिकाइको मामिलामा तपाईलाई धेरै कुराहरू गराउन सक्छ, परिवर्तन ल्याउन सक्छ। 2.5 दशा चलिरहेको छ शनिको। पुराना विचारहरूमाथि प्रश्न उठ्न सक्छन्, केही प्रभावहरू रहन सक्छन्। तपाईँ जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न र केही लोभ्याउन सक्ने सम्भावना छन्। र लग्न घरमा केतुको पाँचौँ पक्षले तपाईँको स्वभावलाई, सरलतालाई देखावटबाट टाढा ल्याउनेछ र तेस्रो घरमा सातौँ घरको पक्षले कुनै पनि कुराकानीलाई कम पार्न सक्छ। तर जरुरी छ कि तर स्पष्ट रूपमा तपाईँलाई चाहिँ यसले बनाउने साना साना कार्यहरू, सोच विचारहरू गरिने र तपाईँलाई केही न केही पक्षमा अध्ययन या प्रेम, बच्चासँग सम्बन्धित कुरालाई मामिलामा अलिकति कम आकर्षित गराउन सक्ने सम्भावना केतु ग्रहको कारणले देखिन्छ। यसले तपाईँको आवेगपूर्णता निर्णयहरू नगर्नुहोला र पुस 2083 सालको उताबाट भावनात्मक रूपमा बढी केन्द्रित र आन्तरिक शुद्धिकरणको समय, त्यसैले धैर्य गर्न आवश्यकता छ। आफूलाई समय दिनुहोला, आफूलाई समय निकाल्नुहोला। हरेक कुराहरू बिस्तार रूपमा बिस्तारै हुँदै जाने स्पष्ट रूपमा देखिएका छन् र त्यस कारणले आफू अलिकति सजग हुनुपर्ने स्थिति 2083 सालमा धनु राशिका व्यक्तिलाई देखिन्छ। र धनु राशिका व्यक्तिहरूका लागि यो बेलाको समयमा तपाईँको केतुले अष्टम घरमा गोचर गर्दै जाँदाखेरि केही उल्झनहरू, बाधाहरू, इच्छापूर्तिको घर हो, त्यसका कारणले कष्टको घर पनि हो। यसले तपाईँलाई असन्तुष्टि दिन सक्छ। धनु राशिका व्यक्तिलाई शनि अढाइएको दशा भएको कारणले गलतफहमी, तनाव, धनहानि, परिवारमा समस्याहरू, रोग बिमार, पायल समस्याहरू, पार्टनर बिचमा खुलेर कुराकानी गर्न अलिकति गाह्रो हुने, नियमित रूपमा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायको गोचरहरू अनुकूल नहुन सक्ने, विभिन्न काम कर्ममा ध्यान केन्द्रित गर्नुपर्ने, महत्त्वपूर्ण फैसलाहरू लिनुबाट जोगिनु पर्यो। त्यसका कारणले गर्दा सल्लाह सुझाव आदि विभिन्न स्थितिहरू तपाईँका जीवनमा हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको समस्या उत्पन्न हुन सक्छ, बाधाहरू उत्पन्न हुन सक्छन्, विभिन्न कारणहरू, स्थितिहरू तपाईँको जीवनमा रहन सक्छ। त्यसका कारणले गर्दाखेरि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विभिन्न व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसका कारणले गलतफहमी र भ्रमबाट अलिकति पर निस्केर आफ्नो कामहरू गर्नुपर्ने स्थिति 2083 सालमा देखिन्छ। किनकि धनु राशिका व्यक्तिलाई केतुको यो प्रभावले झुटो बनाउन सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्, मान्छेले हेर्ने दृष्टिकोण फरक हुन सक्छ, जति अरूलाई मरेमेटे गरे पनि समस्या हुन सक्छ, आफ्नो स्वास्थ्यलाई प्रभाव हुन सक्छ, आमाको स्वास्थ्यलाई प्रभाव हुन सक्छ, कई प्रकारको समस्या एकपछि छन्, व्यक्तिमा बेकारको रूपहरू, झुटा कुराहरू, आफ्नै प्रशंसाहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि जातक चञ्चल स्वभावको हुन सक्छ, व्यक्ति तीव्र द्रुत गतिबाट अलिकति प्रभावित हुन सक्छ। त्यो कुरालाई पनि विशेष यदि विचार गरिएन भने समस्या हुन सक्छ। धनु राशिका व्यक्तिलाई केतुको कर्कट राशिमा गोचर गर्दै जाँदा चन्द्रमा आठौँ घरमा पूर्ण रूपमा तपाईँको राशिबाट यसले अचानक परिवर्तन र पर्दा पछाडिबाट आउने कुराको समय हो र आठौँ घरको रहस्यलाई चाहिँ पैसा या गुप्त धन, लुकेको धन सम्पत्ति, स्वास्थ्यको मामिलामा परिवर्तन नियन्त्रण गर्छ र केतु ग्रह जसले दूरी रहस्यहरू ल्याउन सक्छ। केतुको ग्रहको प्रभावले आश्चर्यजनक लाभ र अप्रत्याशित रूपमा चाहिँ पैसाको रूपमा देखा पर्न सक्छ। एकै समयमा यदि तपाईँ चाट कठिन दशामा लुकेको स्वास्थ्य विभिन्न समयबाट पेट पित्तसँग सम्बन्धित गुनासोहरू आउन सक्छन्। र ग्रह केतुका कारणले गर्दाखेरि आहारमा, निद्रामा रोगका समस्याहरू देखा पर्न सक्छन्। समाधानी चेतावनी सङ्केतहरू व्यवस्थापन, खुट्टाको कहीँ न कहीँ तपाईँलाई समस्याहरू, झुटा आरोपहरू, बाधाहरू, डाक्टरलाई भेट्ने आग्रहणहरू गर्न सकिन्छ। व्यक्तिगत जीवन रूपमा चाहिँ तपाईँको लागि अलिकति समस्याहरू, आध्यात्मिक अभ्यासहरू गर्नुपर्नेछ। ध्यानमा तपाईँको ख्याल गर्नुपर्छ र कुनै पनि कुराले केतु ज्योतिष शास्त्रमा चाहिँ तपाईँको अलिकति पढाइको बारेमा सरलता, आध्यात्मिक गतिविधिहरू, सामाजिक क्षेत्रहरू, कर्म मामिलाका बारेमा पनि उत्कृष्ट योगहरू रहन सक्ने सम्भावना धेरै प्रकारका छन्। केतुको गोचरले विगतका केही छनौटलाई फर्केर हेर्ने हो भने 2083-84 यो समयमा बाध्य तपाईँका ठुला जोखिमहरू, सट्टापट्टा, आत्मजाँच, बीज आदि तपाईँको जीवन परिवर्तन र साना साना कुराहरू 83-84 विशेष गरेर केही सासू ससुरसँगको सम्बन्धमा बहस, कुराहरू नमिल्दिनु, झुटा आरोपहरू लाग्नु, भविष्यको आदित भनेको ठुलो स्वरमा कुनै पनि कार्यहरू नगर्नुहोला, जोगिनुपर्छ। भित्री काम र समाधानीपूर्वक साना साना कदमहरू चाल्नुपर्ने स्थिति छ। त्यसका कारणले बिहिबारको दिनमा निधारमा बेसरको टिका तिलकहरू लगाउनुहोला, एकदमै राम्रो भएर जान्छ। तपाईँले पनि केतुको गोचरको उपायहरू गर्नुहोला, किनकि केतुको गोचरले चाहिँ तपाईँको लागि ऊर्जालाई तीव्र बनाए तापनि अचानक आध्यात्मिक अनुभूति र तन्त्र ज्योतिषसँग रुचि चाहिँ बढाउन सक्छ तपाईँलाई। प्रजनन अङ्ग हड्डीमा सम्बन्धित स्वाभाविक स्वास्थ्यमा समस्याहरू, जोखिमपूर्ण काम, शल्य स्थिति क्रियाहरूबाट बच्नुहोला। शनिबारको दिनमा भैरवजीको पूजा गर्नुहोला। सूर्यास्तपछि प्रवेशमा तोरीको तेलको दियो बालिदिनुहोला। यसले तपाईँलाई एउटा छुट्टै प्रकारको ऊर्जा, शक्ति, ऊर्जा एउटा प्रभावहरू ल्याउन सक्ने सम्भावना छ र राम्रो पनि हुन सक्छ। किनकि केतुको गोचरले धनु राशिका व्यक्तिलाई यो गोचरले आठौँ घरमा रहँदाखेरि यो गोप्य घर हो, रहस्य घर हो। यसले कुनै पनि स्थितिमा तपाईँको जीवनमा एउटा नकारात्मक र अप्रियसित घटनाहरू चाहिँ तपाईँले सोचेभन्दा फरकको स्थितिहरू ल्याउन सक्ने समाधिमा अप्रियसित आर्थिक लाभ पनि तपाईँलाई करोडपति पनि बनाउन सक्छ। केही गुप्त धनहरू प्राप्ति, लटरी भाग्य छिटेको योगहरू छ। शारीरिक स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्। विशेष गरेर तपाईँको जन्मकुण्डली हाल अशुभ ग्रहको अवधि प्रभाव छ भने पित्तसँग सम्बन्धित लुकेका रोगहरू शिकार हुनुपर्ने, डाक्टरसँग सम्बन्धित तपाईँले सल्लाह सुझाव लिनु पर्यो र कहीँ न कहीँ तपाईँलाई यसले प्रभाव पार्न सक्छ। चेतना, अभ्यास, रहस्यमय, धार्मिक, दार्शनिक खोजहरू, रुचि, ज्योतिष विषयहरू, विकासका योगहरू, तिनीहरूप्रति रुचि, आत्मविश्वास, निरीक्षण, विगतका केही गल्तीहरूबाट सिक्ने प्रयास गर्नु पर्यो र एउटै कामलाई दोहोऱ्याएर जीवनशैलीमा ध्यान दिनु पर्यो। किनकि तपाईँको जीवनमा चाहिँ समाधान रहनुपर्छ। भित्री ऊर्जा, शक्ति, आँट, बल, पराक्रम, चुनौतीका समस्याहरू एकपछि अर्को देखिन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि यो केतुको जुन गोचर छ धनु राशिका व्यक्तिलाई भाग्यले साथ दिने देखिन्छ, तर महत्त्वपूर्ण जिम्मेवारी सौंपन सकिन्छ तपाईँलाई चाहिँ र यात्रा सम्भावना छन् र केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्नेछ र कार्यस्थलमा सजग रहनुपर्छ र समाधानीपूर्वक कार्यहरू गर्नुपर्ने स्थिति विशेष गरेर धनु राशिका व्यक्तिलाई देखिन्छ। धनु राशिका व्यक्तिलाई यो गुरु ग्रहको गोचरले जीवनमा एउटा परिवर्तन, एउटा सोच्दै नसोचेको रचनात्मक क्रियाकलापहरू यसले ल्याउन सक्छ धनु राशिका व्यक्तिलाई। धनु राशिका व्यक्तिलाई यति बेलाको समयमा विभिन्न ग्रहहरू जस्तै मन भारीपन, मानसिक थकान पैदा गर्ने, उत्पन्न गर्न सक्ने सम्पत्ति सम्बन्धी समस्या, मर्मत र विवाद हुन सक्ने, माताको स्वास्थ्यलाई लिएर चिन्ताको योगहरू विभिन्न कारण छन्। यसले राहु आदि गोचरले पनि तपाईँको प्रतिस्पर्धामा विभिन्न कारणहरू हुन सक्छन्। केतुको कारणले सम्बन्ध, विश्वास, मान्यता, परीक्षा, पुराना जीवित दर्शनहरूका सवालहरू उठ्न सक्ने सम्भावना हरेक क्षेत्रमा देखिएका छन्। त्यस कारणले गर्दाखेरि ख्याल गर्नु पर्यो। Sales, marketing, social media, creating, केचर, आचर आदि भूमिका, तकनिक क्षेत्र, नेटवर्क क्षेत्रहरू, केही लामो दूरीको यात्राहरू तपाईँको लागि हुनसक्छ। वहीँ अधिकारी, भागीदार, तपाईँको सम्बन्ध कुराहरू धेरै कुराहरू देखिएका छन्। यो विषयमा पनि तपाईँले नोकरी, व्यापार, व्यवसायका लागि मानसिक तनाव, थाकिनेहरू, राजनीतिक क्षेत्रसँग जोडिएका व्यक्तिहरूका लागि, मार्केटिङ क्षेत्रहरूसँग जोडिएका लागि हरेक पक्षको कुराहरू एकपछि अर्को एकपछि अर्को जोडिन सक्ने भएकै कारणले गर्दाखेरि विचार गर्नुपर्ने स्थिति तपाईँलाई आउन सक्छ। त्यसका कारणले धनु राशिको व्यक्तिलाई चाहिँ त्यति पोजिटिभ, त्यति सकारात्मकबाट नलिनु होला। केतुले पनि तपाईँको दुर्सार्शनिक मतभेदहरू, प्राणिकहरू विभिन्न कारण छन्। अब मैले यो विशेष गरेर केतुको बारेमा मात्रै लिएको थिएँ, किनकि हामीले 2083 सालको जुन भविष्यवाणी गरेका थियौँ केही प्रमुख ग्रहहरूको बारेमा अलिकति उतार चढावका स्थितिहरू अलि बढी देखिन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट पनि बिदा चाहन्छु र अर्को फल राशिफल फेरि मैले लिएर हजुरहरूको माझमा जोडेँ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।